म दुविधामा परेको छु। रिमा दिदीको यो अवस्था तपाईँलाई अवगत नै छ। विगत हामी केही समयदेखि रिमा दिदीलाई हामी फलोअप गरेर तपाईँलाई रिपोर्ट प्रस्तुत गरिरहेका छौँ। बल्खुमा रहेको यति बेला तपाईँलाई दृश्यमा देखाउँ कि नदेखाउँ भइरहेको छ यो दृश्य, जुन हामीले तपाईँको लागि भनेर यो दृश्य लिएका छौँ। उहाँको वास्तविक उहाँको शरीर कतिसम्म ड्यामेज छ त उहाँको शरीरमा घाउ कति छ भनेर यो दृश्य देखाउनलाई म एकदमै थोरै तपाईँलाई थोरै केही क्लिपहरू देखाउन सक्ने जति क्लिपहरू देखाउँछु। उहाँको शरीरमा यो देखाएका घाउहरू योभन्दा धेरै छन्। उहाँको दाहिने पाटो त लगभग सबै दाहिने पाटो त सबै जलेको छ र घाउहरू।
दर्शकवृन्द नमस्कार। तपाईले रिमा दिदीको भिडियो योभन्दा अगाडि पनि अवश्य पनि हेरिसक्नु भएको छ। रिमा बम यहाँहरूले सायद अगाडि भिडियो हेरिसक्नु भएको छ भने अगाडि भिडियोहरूमा यहाँहरूलाई दिदी थोरै यता आइदिनुहोस् हजुर पनि। अगाडिका भिडियोहरूमा यहाँलाई घाउ सामान्य जस्तो लागेको थियो होला, तर आज मैले यो घाउ सबै देखाउने प्रयास गरेको छु। जुन उहाँको शरीरभरि रहेको घाउ आज मैले ड्रेसिङ खोलेको अवस्थामा नुहाउने क्रममा यहाँहरूलाई देखाउने छु। यो नडराइकन नआत्तिकन हेर्नुहोस्, कुनै दिन तपाईँ हामीलाई पनि यस्तै पर्न सक्छ। मैले दिदीहरूसँगै छु। म यति बेला हामी सहयोगी मन अनि सहयोगी भावनाहरूले अगाडि बढेका छौँ। लाग्छ हिजोको दिनमा दिदीको अवस्था देख्दा र आजको यो हस्पिटलमा लिएर आउँदाको अवस्था निकै राम्रो उपचार सुरुवात गरेका छौँ हामीले। दिदीको शरीरको पछाडिको भाग बस्दा बस्दा या सुतिरहँदा उहाँको त्यो पनि बिग्रिने अथवा त्यो पनि क्यान्सर हुने अवस्थामा पुगेको छ भनेर हामीलाई भर्खरै मात्र डाक्टर साहबहरूले सल्लाह अनि सुझाव दिनुभएको छ। उहाँको त्यो पनि उपचार गर्ने हो भने झन्डै त्यसको लागि मात्र 5-7 लाख रुपियाँ र उहाँको औषधि उपचार हामीले यस हस्पिटलले पनि गरेको कामलाई हामीले सम्मान गर्नुपर्छ। यहाँबाट लाग्ने जुन अपरेसन चार्ज, बेड चार्ज र ड्रेसिङ चार्ज हस्पिटलले, यस अस्पतालले, सुषमा कोइराला मेमोरियल अस्पतालले कुनै पनि शुल्क नलिने भएको छ। दर्शकबिनहरूलाई म यो पनि जानकारी गराउँछु र हामीले गर्नुपर्ने खर्चमा यहाँको खाना, त्यसपछि यहाँ एकजना कुरुवाको अत्याधिक आवश्यकता परेको छ। यदि कोही व्यक्तिहरू त्यसरी फुर्सद हुनुहुन्छ, बिरामीको पनि सेवा गर्छु भन्ने यदि कोही व्यक्तिहरू हुनुहुन्छ भने हामी अहिले यति बेला सुषमा कोइराला मेमोरियल अस्पताल साँखुमा रहेका छौँ। यदि कोही कसैले सहयोग गर्नुहुन्छ भने कृपया आइदिनु होला। हामी तपाईँको पारिश्रमिक पनि दिनेछौँ। मन्थली के कति दिन सक्छौँ तपाईँ हामी सरसल्लाह गरेर लाग्ने शुल्क अवश्य पनि दिनेछौँ। र यति बेला दिदीले हामीलाई नुहाएर उहाँलाई नुहाउनको लागि धेरै सहयोग गर्नुभएको छ। एकजना भाइ हुनुहुन्थ्यो, बहिनी दाइलाई पठाइदेऊ त। हामीलाई धेरै मानिसहरूले सहयोग गर्नुभएको छ। सँगै फ्रेममा देख्नुभएको दुईजना मानिसहरू तपाईँले देख्न सक्नुहुन्छ। उहाँले हामीलाई राजधानी अस्पतालदेखि उहाँ आएर हिजोदेखि हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसरी हाम्रो सही साहेब पनि भर्खरै आइसक्नु भएको छ। उहाँहरूको यहाँको प्रहरीको पनि हामीलाई सबैभन्दा ठुलो साथ रहेको छ। यो हस्पिटलमा कुराकानी र या हस्पिटलमा बातचित र उहाँको अपरेसन जुन लाग्ने खर्च यहाँको प्रहरी निकायले हामीलाई गरिदिनु भएको छ। त्यसै गरी हामीलाई डिएसपी रुकुम कुमार सरले पनि हामीलाई धेरै अनि साथ अनि सहयोग गर्नुभएको छ। उहाँको साथ सहयोगमा आज हामी यहाँसम्म आइपुगेका छौँ। यहाँका सरहरूको र यहाँका प्रहरी निकायको सहयोग भने हामीलाई अत्याधिक धेरै मिलेको छ। हामीलाई उक्त सहयोगले पनि एकदमै ठुलो हौसला मिलेको छ। सँगै दिदी हुनुहुन्छ, उहाँको पनि यहाँ बिरामी हुनुहुन्छ, आफ्नै श्रीमान बिरामी भएर आउनुभएको छ, सँगै साथीहरू हुनुहुन्छ, उहाँ पनि यस यहाँ दिदीलाई नै सहयोग अनि साथ गर्नको लागि आउनुभएको छ। म दिदीसँग थोरै कुराकानी गर्छु। दिदी, यहाँलाई स्वागत छ।
हुन्छ, नमस्ते।
जुन तपाईँले ठुलो मन अनि ठुलो धर्म निभाउनु भएको छ, कोही हुनुहुन्न उहाँको तपाईँलाई थाहा छँदैछ, आफ्नै श्रीमानले जिउँदै जलाएको बिरामी हुनुहुन्छ, त्यो पनि तपाईँहरूलाई मैले जानकारी गराएँ। र उहाँको अवस्था पनि यो छ, यो पनि तपाईँहरूलाई थाहा छँदैछ। हामीले मिडियाका कर्मी साथीहरूले मैले एउटा यो वचनबद्धता गरेको थिएँ उहाँको उपचार गर्नको लागि जे जसरी हुन्छ उहाँको सुरुवातदेखि मैले गर्छु भन्ने एउटा वचन दिएको थिएँ। त्यसअनुसार दिदीलाई अहिले हामीले लिएर आएका छौँ। कस्तो लाग्यो दिदी घाउ हेर्दाखेरि तपाईँलाई?
मलाई चाहिँ लाग्यो कि घाउ हेर्दाखेरि एकदमै डरलाग्दो घाउ छ है उहाँको। मैले सफा गर्दाखेरि एकदमै पछाडिको भाग अगाडिको भाग एकदमै डरलाग्दो छ, किनभने म चाहिँ धेरै मेरो श्रीमान पनि बिरामी, धेरै लमसममा बिरामी भएको कारणले गर्दा अनि मलाई चाहिँ यस्तो देख्नु सकिनँ, मलाई गर्नु इच्छा लाग्यो। किनभने सबलाई यस्तो हुन्छ, सबैको श्रीमान यस्तै हुन्छ भन्ने पनि छैन, कसैको श्रीमती यस्तै हुन्छ भन्ने पनि छैन। किनभने उहाँले यति दुःख कष्ट पाउनुभएको छ, तपाईँ हामीले सहयोग गर्नु पनि एकदम ठुलो राम्रो कुरो हो।
दिदीले पनि यति धेरै नुहाइदिनु भयो, उहाँको हरेक कुराहरू सरसफा गर्नुभयो, लुगा पनि धोइदिनु भयो, ब्यान्डेजहरू सबै कुरा धोइदिनु भएको छ। दिदीले यसै गरी हामीलाई साथ दिनुहुन्छ अनि दिदीसँगै यसै गरी दिदीको साथ हामीलाई रहन्छ र दिदीसँगै बसेर हामीले भिडियो कैद गर्न पाउँछौँ भन्ने हामीलाई पनि ठुलो आशा व्यक्त गरेका छौँ। दिदी यहाँले उहाँ दिदीलाई छौन्जेल यहाँले सक्ने जति जति सक्नुहुन्छ, सक्ने जति यहाँको सहयोगको आवश्यक छ, हामी त्यो चाहन्छौँ, किनकि तपाईँको त्यो सहयोग रहनेछ भन्ने आशा गरेको छु। गर्नुहुन्छ होइन दिदी? हजुरले गर्न सक्ने जति
यहाँ बसेसम्म त हेरौँला नि होइन, यहाँ बसेसम्म हेरौँला, आफ्नो पनि बिरामी छ होइन, यहाँ बसेसम्म त हेरौँला नि, केही छैन, सहयोग गर्ने केही नौलो कुरा नि होइन।
हुन्छ। दर्शकबिन, यसै दिदीको बाँकी थप अपडेटहरू के हुनेछ, यहाँहरूको सहयोगको अत्याधिक धेरै खाँचो रहेको छ। उहाँको आफन्त यति बेला कोही पनि हुनुहुन्न। म र अर्को एउटा के कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहन्छु भने जुन हामीले एउटा सहयोग कलेक्सन गरेका थियौँ, त्यो सहयोगको म यति बेला सहयोग गर्ने हाम्रो साथीहरू अमेरिकादेखि हामीलाई सहयोग गर्नुभएको छ। त्यो सहयोग पनि म पढेर सुनाउँछु र कसले सहयोग गर्नुभएको छ। हामीलाई अमेरिकादेखि सहयोग गर्नुभएको छ चौकी शेर्पाज्यूले हामीलाई सहयोग पठाउनु भएको छ। यो सहयोग हामीलाई अमेरिकादेखि आएको हो र उहाँले केही व्यक्तिहरूको नाममा उहाँले नाम पनि राख्नुभएको छ। साङगेल्बु शेर्पा भन्नुभएको छ, उहाँको ठुलबुवा हुनुहुन्छ। त्यसगरी च्याङ्बा शेर्पा भन्नुभएको छ, उहाँको ठुलमम्मी हुनुहुन्छ। त्यसगरी डागेल्बु शेर्पा भन्नुभएको छ, उहाँको दाई हुनुहुन्छ। र नाङ्गेल शेर्पा भन्नुभएको छ, यो चाहिँ को हुनुहुन्छ, उहाँको नाता यहाँ खुलाइएको थिएन, त्यसैले मैले यो को हो मैले उहाँलाई चिन्न सकिनँ। त्यसरी चौकी शेर्पाजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र रु 20,000 रुपियाँ उहाँले हामीलाई सहयोग पठाउनु भएको छ। तपाईँको सहयोग हामीसँग सुरक्षित छ। हामीले दिने जुन उपाय उपचार गर्ने प्रक्रियाहरू हामीले यहाँ गरिरहेका छौँ। हामीलाई यहाँको साँखुको प्रहरी चौकी, यहाँका सही साहब, त्यसै गरी यहाँका हल्दार साहब र यहाँका प्रहरी जवानहरूले हामीलाई ठुलो साथ अनि सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि एकचोटि सम्झन चाहन्छु, उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। हामीलाई सँगै रहेका वल्लो पल्लो बेडका दिदीहरूले पनि हामीलाई धेरै साथ अनि सहयोग गर्नुभएको छ। हामी पक्कै पनि कुनै दिन उहाँको उपचार यो पोलेको घाउ मात्र ठिक भइसकेपछि मैले अर्को पनि वचनबद्धता गरेको छु, जुन उहाँको प्यारालाइसिसको लागि म अर्को हस्पिटल लगेर अर्को हस्पिटलमा गएर उहाँको उपचार गराउनेछु र यो वचनबद्धता गर्नेछु। साथीहरू, धेरै यहाँ हस्पिटलले पनि आफूले सक्ने अपरेसन, त्यसै गरी ड्रेसिङका सबै चार्जहरू निःशुल्क गर्नुभएको छ। यहाँका प्रहरी निकायहरूसँग हामीले समन्वय गरिरहेका छौँ, उहाँहरूको साथ अनि सहयोग हामीलाई रहनेछ। त्यसै गरी दर्शकवृन्द, हामीले तपाईँले गर्नु अझै धेरै सहयोगको खाँचो छ हामीलाई। धन्य 8-10 लाख रुपियाँ गएको पछिल्लो भाग पनि क्यान्सर भएको अवस्था हुन सक्छ भन्ने कुराहरू आइरहेको छ। त्यसैले गर्दा उहाँको चेक जाँच भइरहेको छ। केही दिनमा उहाँलाई अपरेसन यो प्लास्टिक सर्जरी गर्नुपर्ने हुनाले केही दिन बिराई झन्डै 3 महिना लाग्नेछ उहाँको उपचारको लागि। हामी तपाईँलाई हरेक दिन यसै गरी पछिल्लो अपडेटहरू दिँदैछौँ र के हुनेछ कसो हुनेछ अपडेट दिनेछौँ। अहिलेको लागि म सन्तोष पनि यहाँहरूमाझ बिदा चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते। सहयोग मन अनि सहयोगदाताहरूलाई यसै गरी सधैँभरि सहयोग गर्नुहोस्। तपाईँहरूको सहयोग कहीँ जाने छैन। तपाईँहरूको एक एक रुपियाँ सहयोग हामी अन्तिममा खर्च र आएको सहयोग सबै देखाउनेछौँ, हरेक पुष्टिसहित गर्नेछौँ। यति भन्दै म सन्तोष बिदा चाहन्छु। हस्त दर्शकवृन्द, नमस्ते। हेर्दै रहनुहोला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। धन्यवाद।
दर्शकबिन, यो दृश्य उहाँलाई हामीले नुहाइधुवाइ गरिसकेपछि अनि उहाँलाई हस्पिटलमा ब्यान्डेज गरिसकेपछिको यो दृश्य हो। यति बेला भने रिमा दिदी निकै खुसी देख्नु भएको छ। हेरौँ एकैछिन यो दृश्यहरू।
मार्शल बस्छ नि त।
दर्शकवृन्द, हामी तपाईँलाई रिमा दिदीको बारेमा पछिल्लो अपडेटहरू गराइरहेका छौँ। रिमा दिदीलाई सरसफाइ गरिसकेपछि उहाँलाई नयाँ यो ब्यान्डेज लगाइएको छ। दिदी निकै राम्रै देखिएको छ अहिले पहिलाभन्दा। पहिला त्यस्तो अवस्था थियो, अहिले यस्तो अवस्था। हामी तपाईँलाई निरन्तर अपडेट देखाइरहनेछौँ। उहाँलाई एउटा स्वस्थ बनाएर तपाईँको अगाडि छमछम हिँडेर आउन सक्ने हामी बनाएर निकाल्छौँ। त्यसको लागि तपाईँको साथ सहयोगको एकदमै जरुरत छ। त्यसैले साथ सहयोगको तपाईँको अपेक्षा गर्दै हामी पुनः अर्को।